नेपाल राष्ट्र बैकका प्रवक्ता त्रिलोचन पँगेनीले जुनसुकै तरिकाबाट आर्जन गरेको भए पनि स्रोत नखोलेको सम्पत्ति बैंक तथा वित्तीय संस्थाहरूमा आउन नसक्ने बताउनु भएको छ। न्युज 24 टेलिभिजनसँग कुराकानी गर्दै नेपाल राष्ट्र बैकका प्रवक्ता त्रिलोचन पँगेनीले स्रोत नखोलेको कालो धनमाथि राष्ट्र बैकको निगरानी र सुपर्यवेक्षण रहेको बताउनु भएको छ। कालो धनलाई ब्याङ्किङ च्यानल मार्फत कानुनी दायरामा ल्याउन प्रयास भइरहेको र जुनसुकै व्यक्तिमाथि पनि निगरानी कायम रहेको राष्ट्र बैकका प्रवक्ता पँगेनीको दाबी छ।
हाम्रा ब्याङ्क वित्तीय संस्थाहरू मार्फत सम्पत्ति शुद्धिकरण को सन्दर्भमा हाम्रो नेपाल राष्ट्र ब्याङ्कमा एउटा फिनान्सियल इन्टेलिजेन्स युनिट छ, वित्तीय जानकारी एकाइ छ। त्यसमा सबै ब्याङ्क वित्तीय संस्थाहरूले रिपोर्टिङ गर्नुपर्छ। रिपोर्टिङ का आधारमा हामीले विश्लेषण, त्यसको छानबिन हामीले चाहिँ नगरे पनि हाम्रो रिपोर्टिङको माध्यमबाट हामीले सम्बन्धित निकायले जानकारी गराउँछौँ।
राष्ट्र बैकका प्रवक्ताले गलत तरिकाबाट सम्पत्ति आर्जन गर्ने जोसुकैमाथि पनि कारबाही हुने र त्यस्तो सम्पत्तिमाथि वित्तीय जानकारी इकाइले निगरानी राखिरहेको बताउनुभयो।